आवधिक निर्वाचनलाई राजनीतिक दलहरूको समीक्षा र ताजा जनादेशका लागि सबैभन्दा उत्तम विकल्प मानिन्छ। चुनावी परिणामपछि जित्नेले सरकार बनाउने, आफ्ना बाचा पूरा गर्न योजनाहरू ल्याउने, तिनलाई कार्यान्वयनमा ल्याउँदै जनतालाई डेलिभरी र विकास दिने गर्दछन्। चुनावपछि खास गरी शान्ति, स्थिरता र विकासकै परिकल्पना गरिएको हुन्छ। तर सबै ठाउँमा सबै चुनावपछि यस्तै अवस्था हुन्छ भन्ने पनि हुँदैन। चुनावमा धाँधली भएको, भोट चोरी भएको, निषेध, प्रतिबन्ध वा बलको प्रयोग गरिएको भन्ने गुनासाहरू पनि हामीले आफ्नै देशभित्र र बाहिरका कैयौं देशका चुनावहरूमा भएको देख्दै सुन्दै आएका छौँ। कतिपय स्थानहरूमा त चुनावी परिणामपछि अशान्ति र हिंसा थप भड्किएको पनि देखिने गरेको छ। अहिले भारतको पश्चिम बंगाल यस्तै अवस्थाहरूबाट गुज्रिरहेको छ। पश्चिम बंगालको विधानसभा चुनावको नतिजा सार्वजनिक भए लगतै सुरु भएको राजनीतिक हिंसाले उग्र रूप लिएको छ। चुनावमा भारतीय जनता पार्टी भाजपाले 294 मध्ये 207 सिट जितेर बहुमत हासिल गरेको केही दिनभित्रै उत्तर 24 परगनाको मध्यग्राममा भाजपाका वरिष्ठ नेता सुवेद अधिकारीका स्वकीय सचिव चन्द्रनाथ रथको गोली हानी हत्या भएपछि राज्यमा तनाव उत्कर्षमा पुगेको छ। अधिकारीलाई नन्दीग्राम र भवानीपुर दुवै क्षेत्रमा ममता बनर्जी विरुद्ध जिताउन मुख्य भूमिका खेलेको रथको बुधबार राति योजनाबद्ध रूपमा हत्या गरिएको थियो। घटनापछि बंगालका विभिन्न स्थानमा हिंसात्मक झडप र गिरफ्तारीका श्रृङ्खला सुरु भएका छन्। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले आक्रमणकारीहरूले निकै चतुरतापूर्वक योजना बुनेको फेला पारेको छ। पश्चिम बंगालका प्रहरी महानिर्देशक डीजीपी सिद्धिनाथ गुप्ता आफै अस्पताल पुगेर अनुसन्धानको प्रगतिबारेमा जानकारी दिएका छन्। प्रहरीले घटनास्थल नजिकैबाट एउटा शंकास्पद चार पाङ्ग्रे गाडी नियन्त्रणमा लिएको छ, जसको नम्बर प्लेट केरमेट गरिएको थियो। उक्त नम्बर प्लेटको अनुसन्धान गर्दा त्यो सिलिगुडीका बासिन्दा विलियम जोसेफको नाममा दर्ता भएको गाडी रहेको खुल्यो। तर प्रहरीले जोसेफसँग सम्पर्क गर्दा उनको वास्तविक गाडी घटनास्थलभन्दा झन्डै 557 किलोमिटर टाढा सिलिगुडीकै ग्यारेजमा सुरक्षित रहेको पाइयो। यसबाट अपराधीहरूले नक्कली नम्बर प्लेट प्रयोग गरेर गत 3-4 दिनदेखि रथको निगरानी गरिरहेको र पूर्ण योजनाका साथ हत्या गरेको पुष्टि हुन्छ। प्रहरीले सीमावर्ती क्षेत्र तथा बंगलादेश र झारखण्ड नाकामा समेत उच्च सतर्कता अपनाएको छ। भाजपा नेता सुवेन्दु अधिकारीले घटना राजनीतिक रिसिबीका कारण भएको हुन सक्ने संकेत गरे पनि आफ्ना कार्यकर्तालाई तत्काल संयम अपनाउन र कानून हातमा नलिन अपिल गरेका छन्। हामी अहिले नै कुनै निष्कर्षमा पुग्दैनौँ, तर टीएमसीले सधैँ आतंकको राजनीति गरेको कुरा सत्य हो। प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ, अधिकारीले भने। भाजपा नेत्री अग्निमित्रा पलले भने सिधै राजनीतिक कनेक्सन जोड्दै भनिन्, यो सायद ममता बनर्जी भवानीपुरमा पराजित हुनुको परिणाम हो। उता सत्तारूढ तृणमूल कंग्रेस टीएमसीले भने हत्याको कडा शब्दमा भत्सर्ना गर्दै यसलाई राजनीतिक रूप नदिन आग्रह गरेको छ। टीएमसीले चुनाव परिणाम आएदेखि यता भाजपा समर्थित कार्यकर्ताको आक्रमणमा आफ्ना पनि 3 जना कार्यकर्ता मारिएको दावी गरेको छ। पार्टीले एक विज्ञप्ति जारी गर्दै भनेको छ, हामी मध्यग्रामको घटनाको कडा निन्दा गर्छौं र दोषीलाई कानुनी दायरामा ल्याउन अदालतको निगरानीमा सीबीआई जाँचको माग गर्दछौं। नतिजा आएको सोमबारदेखि नै बंगालमा चुनावी हिंसा भड्किएको छ। प्रहरी तथ्याङ्क अनुसार अहिलेसम्म चुनावी हिंसाको आरोपमा राज्यभरबाट 1500 भन्दा बढी मानिसलाई पक्राउ गरिसकिएको छ। रथको हत्यापछि अस्पताल बाहिर र मध्यग्राम क्षेत्रमा भाजपा कार्यकर्ताको आक्रोश चुलिएपछि स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा केन्द्रीय सुरक्षा बल परिचालन गरिएको छ। हालै सम्पन्न चुनावमा सुवेन्दु अधिकारीले भवानीपुरबाट टीएमसी नेत्री तथा निवर्तमान मुख्यमन्त्री ममता बनर्जीलाई करिब 15,000 मतान्तरले पराजित गरेका थिए। अब पश्चिम बंगालको चुनाव परिणामपछि हिंसात्मक घटना हुन सक्ने आशंका व्यक्त गरिएको थियो। राज्यमा तोडफोड र हिंसाका केही घटनाहरू सार्वजनिक भएपछि बीजेपीले विज्ञप्ति जारी गर्दै टीएमसीका मानिसहरूले आफ्नो पहिचान परिवर्तन गरेर यस्ता गतिविधि गरिरहेको आरोप लगाएको थियो र यस्ता घटनालाई सहन नसकिने पनि बताएको थियो। राज्यका डीजीपी सिद्धनाथ गुप्ताले समाचार एजेन्सीसँग भने, घटनाको अनुसन्धान सुरु गरिएको छ। यो अपराधमा प्रयोग गरिएको गाडी नियन्त्रणमा लिएको छ, तर गाडीको नम्बर प्लेट नक्कली रहेको पाइएको छ। घटनास्थलबाट जीवित कारतुस पनि फेला परेको छ।
प्रत्यक्षदर्शीको बयान र हालसम्म प्राप्त प्रमाणका आधारमा अनुसन्धान अघि बढाइएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार 41 वर्षीय चन्द्रनाथ रथ मूलतः चान्दीपुर निवासी थिए। उनी शुभेन्दु अधिकारीका अत्यन्तै निकटस्थ मानिन्थे र राज्य राजनीतिमा अधिकारीको उदयमा उनको पनि महत्त्वपूर्ण भूमिका रहेको बताइन्छ। वर्षौंसम्म अधिकारीको आन्तरिक समूहमा रहे पनि उनी प्राय पर्दा पछाडि नै सक्रिय रहे। सक्रिय राजनीतिक तथा संगठनात्मक भूमिकामा आउनु अघि रथले रामकृष्ण मिसनबाट अध्ययन पूरा गरेका थिए। त्यसपछि उनले करिब 2 दशक भारतीय वायुसेनामा सेवा गरेका थिए। परिवार निकट व्यक्तिका अनुसार विद्यार्थी जीवनमै उनी रामकृष्ण मिसनको विचारधाराबाट गहिरो रूपमा प्रभावित भएका थिए। वायुसेनाबाट स्वैच्छिक अवकाश लिएपछि उनले केही समय कर्पोरेट क्षेत्रमा काम गरे। त्यसपछि उनी बिस्तारै राजनीतिक समन्वय र प्रशासनिक जिम्मेवारीतर्फ सक्रिय बने। शुभेन्दु अधिकारीको परिवार झैँ रथको परिवार पनि पहिले तृणमूल कंग्रेससँग आबद्ध थियो। परिवारका परिचितहरूका अनुसार रथ परिवार र अधिकारी बीचको सम्बन्ध 2 दशकभन्दा पुरानो थियो, जुन पूर्व मेदिनीपुरमा टीएमसी विस्तारको प्रारम्भिक चरणदेखि नै सुरु भएको थियो। उनी धेरै चर्चित राजनीतिक सङ्घर्षहरूमा बीजेपीको कोर टिम सदस्यका रूपमा पनि सक्रिय थिए, जसमा बीजेपीको भवानीपुर अभियान पनि समावेश थियो। बीजेपी संगठनभित्रका केही समूहहरूमा विधानसभा चुनावपछि यदि शुभेन्दु अधिकारीले सरकारमा ठूलो भूमिका पाए भने रथलाई पनि महत्त्वपूर्ण प्रशासनिक जिम्मेवारी दिन सक्ने अड्कलबाजी समेत गरिएको थियो। उनको हत्यापछि राज्यमा फेरि तनावपूर्ण अवस्था सृजना भएको छ।